दिदी चाहिँ एकदमै
सामान लान सक्नुहुन्छ?
स्कुलको मान्छेलाई बोलाउनु, समितिलाई बोलाउनु सर यहाँनिर।
आवेशमा आइसक्नु भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर।
किन हामीलाई सूचना आएन?
त्यहाँ जानुहोस्, आफै कुरा गर्नु न।
म जानु, तपाईँहरूलाई बोलाउनु पर्यो नि
त्यो हामीले गर्ने कुरा होइन क्या, त्यो हामीले उहाँहरूसित कुरा गर्ने होइन कि।
कि तपाईँहरूले हामीलाई सूचना दिनुपर्छ नि पहिला आएर, किन दिनु?
एक हप्ता टाइम दिएको छ त दिदी अहिले।
के प्याकेट भर्खर सुनेको हामीले, हिजो भर्खर सुनेको हो, हामीले टाइम पाउँदैनौँ।
अब एक हप्ता, अब एक हप्ता तपाईँलाई कसले संरक्षण गरेको थियो ती जानुहोस् न।
20 वर्ष अगाडि के हेरेर बस्नु भएको छ तपाईँहरूले? यहाँ 20 वर्ष अगाडि के गरे, के खानुभएको थियो, के हेर्नु भएको थियो? छैन, कसैले छैन सर, हामीलाई कसै छैन, हामीलाई। हामी बाहिरको मान्छे हो, भेल्लीको मान्छे होइन, बुझ्नुभयो?
सूचना बोल्नु न, म्यामहरूले
लगानी परेछ यहाँनिर, एग्रिमेन्ट गराएको छ मलाई अस्ति भर्खर वैशाखमा एग्रिमेन्ट गराएको छ।
बुझ्यो कि तपाईँले चाहिँ त्यो म्यामलाई लिएर यहाँ आउनु पर्ने हो कि तपाईँ डाइरेक्ट
किन म आउनु भने यहाँनिर म्याम, किन आउनु भने खै हेडमास्टर?
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ महानगरपालिकाको टोली आउनुभन्दा पहिले नै यहाँको व्यवसाय गर्ने, बिजनेस गर्ने साहुहरूले चाहिँ अग्रिम सुरुमै बन्द गरिसकेको रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँको तपाईँहरूलाई जस्तोको तस्तै दृश्य क्यामेरामा कैद गरेर देखाउन कोसिस गरिरहेको छु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। अहिले चाहिँ हामी श्री बाँसबारी माध्यमिक विद्यालयमा आइसकेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पनि स्कुल भवनमा चाहिँ बिजनेस गर्नु हुँदैन भनेर अहिले काठमाडौँ महानगरपालिकाको बालेन शाहको नेतृत्वको टिमले चाहिँ अहिले नयाँ अभियान सुरु गरिरहेको छ।
यो प्याक गरेर देखाउनु पाइएन खै।
होइन सर, त्यहाँ सामान त्यहाँ पनि खाली खाली गर्दैछ क्या, त्यही भएर चाहिँ मैले बेलुका सबै सार्ने हो।
अहिले साँचो लाउनुहोस्,
यो एक दिन त हो, एकछिन त हो नि, यो सामान सार्ने एकछिन त हो नि।
होइन अहिले साँचो लाउनुहोस्।
तपाईँहरूले चाहिँ किन यस्तो गर्नुभयो कि एकैछिनमा अहिले कहिले निकाल सामान भन्नुहुन्छ क्या?
तपाईँहरूलाई 7 दिनको लागि सामान सार्न टाइम दिएको,
अनि 7 दिनको सामान त 7 दिनको होइन सर, मेरो पनि कुरा सुन्नुहोस् है, 7 दिनको टाइम दिनुभयो हजुरहरूले, 7 दिनभित्रमा मैले चाहिँ सबै सार्नु पाउँदिनँ त,
व्यापार गर्नु दिए होइन क्या, तपाईँले व्यापार गर्दै हुनुहुन्छ क्या? त्यो सामान सार्नुलाई दिए हो क्या, सामान सार्नुलाई हो, व्यापार गर्नु पाइएन क्या।
व्यापार त गरेको छैन नि त।
होइन, त्यो भइरहेछ व्यापार, बन्द गर्नुहोस्।
सूचना पनि नदिने हामीलाई, स्कुलले सूचना पनि नदिने, अहिले कहिले सामान निकाल भन्ने होइन
तपाईँको मैले थाहा भएन, ल त टोली बोला यहाँ
भन्नु पऱ्यो नि त। बोलाएर ल्याउनु सर, यहाँ स्कुलको मान्छेलाई ल्याउनु, बोलाएर यहाँ म कुरा गर्छु।
फोन गर्नु न।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
कुरा
सिद्धियो
तपाईँहरू टाइम पनि नदिने, सूचना पनि नदिने हामीलाई,
हो, भयो, त्यति भए पुगिगयो।
तपाईँहरूको राज्य चल्छ यहाँनिर। पहिले योभन्दा अगाडि त के हेरेर बस्छ त महानगरले पनि? योभन्दा अगाडि बालेन आएपछि बल्ल काम सुरु गर्नुभयो नि तपाईँहरूले। 20 वर्ष यहाँनिर, 20 वर्ष बसे, 20 वर्ष चाहिँ मान्छेले कमाएर खाएर, कमाएर खाएर भाँडा बनाएर खायो त यहाँनिर।
तपाईँलाई कसले जोगायो त्यहीँ जानुहोस् न कुरा गर्न।
किन जोगिर देखाउनुपर्छ म सिङ्गल मान्छेलाई? म कसैको पार्टीको झोले होइन, बुझ्नुभयो सर?
हो त नि, कसले जोगायो त्यसैसित कुरा गर्नुहोस्, हामीसित होइन।
किन गर्छु कुरा म तपाईँहरूसँग कुरा गर्छु, तपाईँहरू आएपछि म
धेरै उयोहरू नगर्नुहोस्।
गर्नुहुन्छ।
उहाँहरूलाई छोडिदिउँ, सरहरू जानुहोस्।
मान्छेलाई दिनुपर्छ नि, गरी खान्छ, गरी खान्छ सार्छु भन्दा सार्नु नपाउनु।
छैन कि याद
कसको हो यो पेपर? एग्रिमेन्ट गराएको छ यार भर्खर वैशाखमा एग्रिमेन्टको क्षतिपूर्ति चाहियो हामीलाई। त्यसो भएदेखि
सब बन्द भयो।
गर्नै पर्ने तपाईँहरू आएर चाहिँ अब कुरा बुझ्नुहुन्न तपाईँहरूले, सुन्नुहुन्न तपाईँहरूले। अब हामीसँग एग्रिमेन्ट थियो, अब एग्रिमेन्ट तपाईँहरूले हेर्न चाहनुहुन्न।
कसो पे गर्नुहोस् भन्नु हामीलाई? यो एग्रिमेन्ट के को लागि हो सर? ल हेरिदिनुहोस् तपाईँहरूले, यो एग्रिमेन्ट के को लागि हो? यो एग्रिमेन्टको क्षतिपूर्ति चाहियो मलाई यहाँनिर सर, होइन भनेदेखि 20 रुपियाँ, 120 रुपियाँ।
एक हप्ताको समय हुन्छ, एक हप्ता सुन्नु, एक
क्षतिपूर्ति त स्कुलसँग माग्नु न
योभन्दा 20 वर्ष अगाडि के गरेर के हेरेर बसेको थियो क्या महानगरले पनि भन्नुहोस् त ल,
हप्ताभित्र तपाईँले सामान
आजबाट कहिलेबाट
के हेरेर बसेको थियो क्या महानगरले? म सार्छु भन्दै थिएँ यहाँनिर भर्खर सामान, त्यहाँ सटर पनि खाली हुनु परेन, मैले सटर पाउनु परेन।
त्यो बिचमा मात्रैलाई भनेर गएको, अरूले बन्द गर्यो
होइन, उनीहरू त भाषामा गएको हो
उनीहरूले भात खान गएको सर, हामीलाई थाहा छ, भात खान गएको सबैजना।
होइन, बन्दै गऱ्यो। ल एक हप्ताभित्र सार्नुहोस्, हामीले अहिलेलाई बन्द गर्छ,
गर्नुहुन्छ।
होइन। हामी चाहिँ सबै काम सपोर्ट गर्छौँ बालनलाई होइन, केही छैन, हाम्रो ठिक छ कि होइन।
यो बन्द गर्छ। ठिक छ, हजुरले निस्क्यो बाहिर गरिदिनु न, साँचो आफै लगाइदिनुहोस्, म चाहिँ आफ्नै साँचो आफै लगाइदिनुहोस्।
अब चाहिँ आफैलाई आउने चाहन्छु।
ल आउनुहोस् त, ल आउनुहोस् दिदी, ल आउनुहोस्,
दिदी, निक्लिनुहोस्।
म निस्किँदैन सर अहिले, म सामान प्याक गरेर लान्छु अहिले भर्खरै।
ल आउनुहोस् न। ल ठिक छ, हामी नि ल ल ल भाइ, ए भाइ हो, ल प्याक गरिदेऊ, आऊ
सामान प्याक गरेर दिनुहोस् सर, म सामान प्याक गर्छु।
लु
ल सबै ल
सामान फुट्यो भने तपाईँहरू जिम्मेवारी हुनुपर्छ सर, सामान फुट्यो भने जिम्मेवारी हुनुपर्छ सर।
तपाईँहरू बाहिर निस्किनु त। धेरै धेरै दिदी मैले रिक्वेस्ट गरिरहेको छु है, मैले साँचो तपाईँकै लाउनुहोस्, एक हप्ताभित्र सर्नुहोस्, मैले त्यति भनिरहेको छु है।
सामान चाहिँ फुट्यो भने तपाईँहरू जिम्मेवारी हुनुपर्छ। मैले सामान प्याक गर्दैछु अहिले भर्खरै।
फेरि मैले धेरै रिक्वेस्ट गरिरहेको छु हजुरलाई,
यहाँ बोलाउनुहोस् स्कुलको मान्छेलाई, म कुरा गर्छु।
तपाईँ बोलाउनु न, तपाईँले एग्रिमेन्ट गर्ने मान्छेसित हामीलाई नभन्नु न,
किन एग्रिमेन्ट गरायो त? तपाईँ आएपछि स्कुलको मान्छेलाई मलाई भन्नुपर्छ निस्क्यो भनेर।
धेरै कुरा नगर्नु है। ल हजुरले के हेर्नु, हजुरकै हो, आफ्नै हो,
तपाईँ कुरा गर्नुहुन्छ,
तपाईँको बाहिर सुन्नु।
तपाईँहरू निस्किनु न बाहिर।
ल ल ल निस्किनु त, आउनु साँचो लाउनु नि त हजुरले।
लु साथीहरू।
कुरा गर्नुहुन्छ।
निस्क्यौँ कि
सामान प्याक गर्नु
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ महानगरपालिकाको टिम र यहाँको व्यापारी बिच एकदमै घम्साघम्सी पनि परिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले यहाँ सकेसम्म तपाईँहरूलाई जस्तोको तस्तै म भिडियो कोही गराएर देखाउँछु।
तपाईँले अलिक चाबी मैले चाबी लाउनु पर्ने के?
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ
अनि के भन्छ चाबी लाउनु पर्ने मैले अहिले?
जतिखेर नि सामान लान सक्नुहुन्छ,
पसले दिदी चाहिँ एकदमै आवेशमा आइसक्नु भएको छ।
स्कुलको मान्छेलाई बोलाउनु, समितिलाई बोलाउनु सर यहाँनिर किन हामीलाई सूचना आएन?
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर।
त्यहाँ जानुहोस्, आफै कुरा गर्नु न।
म जान्नु, तपाईँहरूलाई बोलाउनु पर्यो नि
त्यो हामीले गर्ने कुरा होइन क्या, त्यो हामीले उहाँहरूसित कुरा गर्ने होइन कि।
कि तपाईँले हामीलाई सूचना दिनुपर्छ नि पहिला आएर? किन दिनु भएन सूचना पहिला हामीलाई आएर?
दर्शकवृन्द, तपाईँहरूले देख्नुभयो अहिले महानगरपालिकाको जम्मू टोली आएर यहाँ पनि स्कुलको सटरलाई चाहिँ स्कुलमा चाहिँ बिजनेस पसल गर्नु मिल्दैन भनेर बन्द गरिसकेको तपाईँहरूले गर्दैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर यहाँ पसले दिदी चाहिँ एकदमै आवेशमा।
सामान प्याक गर्नु मैले पाउँदिनँ, तपाईँले भन्नुहोस् त। सामान मैले प्याक गर्दैछु त।
तपाईँहरूलाई एक हप्ता टाइम दिएको छ त दिदी अहिले।
के प्याक त भर्खर सुनेको हामीले, हिजो भर्खर सुनेको हो, हामीले टाइम पाउँदैनौँ।
अब एक हप्ता,
20 वर्ष अगाडि के हेरेर बस्नु भएको थियो तपाईँहरूले? यहाँ 20 वर्ष अगाडि के गरे, के खानुभएको थियो, के गर्नु भएको थियो?
तपाईँलाई कसले संरक्षण गरेको थियो ती जानुहोस् न।
छैन, कसैले छैन सर, हामीलाई कसै छैन, हामीलाई हामी बाहिरको मान्छे हो, भ्यालीको मान्छे होइन, बुझ्नुभयो?
म्याम अलिक पछाडि बोल्नु न।
कुरा गर्नुहुन्छ।
सुन्छ सबैले, सुन्छ।
20 वर्ष अगाडि चाहिँ उहाँ पर टाढा के अरे पापा यस्तो पापा हेरेर बस्ने, अहिले चाहिँ ठुलो कुरा गर्ने यहाँ आएर।
तपाईँले सानो कुरो गर्नुभएको
गर्छु त किन गर्दैन, मेरो लगानी परेसम्म गर्छु नि। अहिले सामान प्याक गर्छु भनेर प्याक गर्नु दिनु पर्दैन तपाईँहरूले?
जतिखेर प्याक गरेर लानुहुन्छ गर्नु, प्याक त गर्न पाइन्छ।
अब गर्छु, अब गर्छु। किन थुर्नु लाग्नु भएको त अनि कुरा गर्नुहुन्छ?
मात्रै आवेगमा नआउनुहोस्।
आउँछु नि, किन आउँदैन? मेरो लगानी परेछ यहाँनिर, एग्रिमेन्ट गराएको छ मलाई, अस्ति भर्खर वैशाखमा एग्रिमेन्ट गराएको छ।
बुझ्यो कि तपाईँले चाहिँ त्यो मिटिङमा थियो यहाँ आउनु पर्ने कि तपाईँ डाइरेक्ट
किन म आउनु भएन यहाँनिर म्याम? किन आउनु भएन खै हेडमास्टर? आउनु परेन?
बोलिसकेको छ। उहाँलाई हिजो बोलाएर, अस्ति बोलाएर, समुदायमा व्यापकलाई बोलाएर हामी सबै कुरा हाम्रो शिक्षक
आउनु पर्छ नि उहाँहरू चाहिँ, किन आउनु भएको? आउनु परेन?
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै घम्सा घम्सी परेको छ। यहाँ हाम्रो शिक्षकबाट चाहिँ
मैले सर होइन सामान प्याक गर्दैछु, सामान प्याक गर्दैछु, विद्यालयमा कस्टमर आए, मैले सामान प्याक गर्दा उहाँहरू आउँदाखेरि मैले प्याकिङ गर्दा गर्दै मैले दुईवटा काम गरेको हो होइन, तर म सामान प्याक गर्दैछु, त्यो सटर खाली हुँदैछ। अनि मैले प्याक गरेर अलिक बेलुका त म सामान प्याक गर्दा गर्दै बेलुका त्यहाँ लान्छु भनेर मैले प्याक गर्दै थिएँ होइन, दुईजना कस्टमर आए, मैले प्याक गरेँ, तर प्याक पनि म गर्दैछु होइन।
ठिक छ। अनि हजुर, अब यस्तो
अब अहिले म चाहिँ विद्यालय त्यहाँ बेलुका लान्छु भनेर म ढुक्क गर्दा उहाँले सटर तानिदिनु भयो क्या।
ठिक छ। हामीले हजुरलाई अघि पनि भने नि, 7 दिनको टाइम चाहिँ व्यापार गर्ने, हजुरले पहिलादेखि व्यापार गर्न मिल्दैन थियो क्या यता।
म सर सुन्नुहोस् न, हजुर बोल्दा बोल्दै म्याडमहरूले स्कुलको मान्छे समितिले हामीलाई खबर दिएन, खबर पाएको 3-4 दिन भयो बल्ल सटर पाउनु पर्यो, पैसा तिरेर बसेको छ सर यहाँनिर हामीले त्यो 4 दिनको छुट मलाई दिन्छ, यहाँ स्कुलले दिन्छ, लगानी गरेको दिन्छ।
अनि ठिक छ, त्यो त्यो सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले यो सामुदायिक भवन यता विद्यालय, तपाईँले त व्यवसाय नगरे विद्यार्थीहरू यता पढ्थे, यता क्लास भइरहेको हुन्थ्यो, लाइब्रेरी हुन्थ्यो, ल्याब हुन्थ्यो। तपाईँले यता व्यवसाय गरेर विद्यार्थीहरू पनि मार्न त पऱ्यो नि।
20 वर्ष के हेरेको सर यहाँनिर समितिले?
हो, त्यो 20 वर्षदेखि गल्ती भइरहेको थियो।
20 वर्ष अहिले बालेश्वर आएपछि बल्ल काम गर्ने हो त।
सुन्नुहोस् सुन्नुहोस्, हो हो, 20 वर्षदेखि गल्ती भइरहेको थियो नि त।
कसले झोला बोकेर हिँडेको 20 वर्ष अगाडि समिति के नगरपालिकाले पनि महानगरले अनि के गरेको के हेरेर बसेको?
हो हो, त्यो गल्ती भएको थियो, 20 वर्षदेखि गल्ती भएको थियो भनेर आज पनि गल्ती गर्ने होइन नि त। जहिलेदेखि काम हुन सुरु हुन्छ, सुरु हुनु पऱ्यो। हजुरले अब यता व्यापार चाहिँ नगर्नु।
म समर्थित हो बालेनको होइन, उ होइन, तर टाइम चाहिँ दिनु पऱ्यो कि परेन त?
ठिक छ, ठिक छ। होइन, टाइम यस्तो होइन, टाइम हामीले स्कुललाई पहिलादेखि स्कुलसँग हामीले कुरा गरिरहेको थियौँ।
मैले सटर पाउनु पऱ्यो कि परेन? हामीले स्कुलले भनेन नि त हामीलाई, भन्नु तपाईँले हामीलाई भन्नुपर्छ नि त बरु आएर।
हजुरले स्कुलसँग कुरा गर्नुहोस्। होइन, हामी हजुरलाई चिन्दै चिन्दैनौँ, हामी स्कुललाई चिन्छौँ। स्कुलको बिच र हजुर बिच के कुरा भएको छ त्यो होइन, त्यो स्कुल र हजुरहरूको सहमति नै अवैध।
त्यसो भने स्कुलको मान्छेलाई तपाईँले बोलाउनु पर्छ नि त, सरले किन बोलाउनु पर्ने हजुरहरूले?
तपाईँको सहमति म एग्रिमेन्ट मसँग मैले पाइसकेको छु।
मेरो एग्रिमेन्ट कहाँ छ? एग्रिमेन्ट खै हाम्रो?
यो तपाईँको एग्रिमेन्टै हो मसँग छ।
हजुर पनि चाहियो त्यसो भएदेखि मलाई।
त्यो कसले तपाईँलाई भाडामा लियो उसँग माग्नुहोस्। यो सामुदायिक भवनलाई चाहिँ यो आफै तपाईँले यसमा बस्नु अवैधानिक हो क्या।
तपाईँहरूले पनि बोलिदिनु पर्यो नि त त्यसो भए।
यो चाहिँ यसको कुनै
अब यहाँनिर होइन सर, मैले पनि सर्छु भनेर म सामान प्याक गर्दैछु त।
कानुनी मान्यता छैन। हजुरलाई अवैधानिक रूपमा कसैले हजुरबाट पैसा लिएको छ भने अख्तियारमा जानुहोस्, आवश्यक सहजीकरण महानगरपालिकाले गर्छ।
मान्छेको एउटा हुन्छ नि सर, ठाउँ टाइम दिनुपर्छ नि यार सर, टाइम पनि नदिने त।
बुझ्नुभयो? तपाईँ अख्तियार जानुहोस्, सम्पत्ति शुद्धिकरण जानुहोस्।
किन जानु अख्तियार जान्न म? किन जानु अख्तियार म जान्नु?
त्यसो खाली गर्नु होइन, खाली गर्नुहोस् त्यसो भए।
मैले गर्छु त भनिरहेको छु त यहाँनिर।
लगाइदिउँ सर, लगाइदिउँ पऱ्यो।
लाइसेन्स चाबी तपाईँहरूले लाउनु पर्दैन, मेरो सम्पत्ति तपाईँको सम्पत्ति होइन, बुझ्नुभयो?
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै आक्रोशमा आउनुभयो हाम्रो त्यो पसले दिदी। यहाँ नगरपालिकाको टोलीले चाहिँ यहाँनिर तालचा लगाउने काम सुरु गरिराखेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँनिर महानगरपालिकाले एकदमै धेरैचोटि सम्झाउँदा पनि यहाँको पसले दिदी चाहिँ नमानेपछि अहिले चाहिँ यहाँ महानगरपालिकाको टोलीले चाहिँ धमाधम सटर लाउने कार्यक्रम भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँहरू विश्वको जुनसुकै देश तथा विदेशमा बस्नु भए पनि 3 करोड जनता सामु यो भिडियो सेयर गरिदिनु होला, किनभने तपाईँहरूलाई बालेन शाहको काम कस्तो लाग्छ हेर्नुहोस्। यहाँनिर महानगरपालिकाको टोली र व्यापारी बिच चाहिँ एकदमै घम्साघम्सी परिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। महानगरपालिकाको टोलीले चाहिँ उहाँहरूलाई एक हप्ताको लागि सामान सार्नुको लागि टाइम दिनुभएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ फाइनल्ली भन्नुपर्दा महानगरपालिकाको टोलीले चाहिँ सटर बन्द गर्नु सफल भएको छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ।